यो कोरियामा फेनुइजम 24 घन्टे पसल सम्बन्धी जानकारी भिडियो हो। यहाँ चाहिँ 24 घन्टे पसल, यहाँ सामान्य सामग्री पाइन्छ, तर मान्छेलाई अत्यावश्यक पर्ने सबै सामानहरू यहाँ रहेको हुन्छ। अब यहाँ चाउचाउ साउचाउ उमालेर यहीँ भित्र खानलाई, कफी सफी खानलाई सबै सानातिना टेबलहरू पनि छन्, चिसोहरू अनि सामान्य किसिमका रक्सीहरू अनि फास्टफुडहरू, चक्लेटहरू अनि डेरीका आइटमहरू लगायत यहाँ खाना पनि सबै कुरो पाकेको खाना हुन्छ। कहीँ हिँड्दा के गर्दाखेरि खाना भोकै बस्नु पर्दैन। यहीँ भित्र एटिएम मेसिन पनि लगाएको हुन्छ प्रत्येक पसलमा। अनि यहाँ यो छन्जारेन्जी अथवा यसलाई के भन्छ इङ्ग्लिसमा, छन्जारेन्जी, त्यसमा चाहिँ खाना तताएर खान सकिन्छ। यहाँ कफी आफै बनाएर खान सकिन्छ। सबै कुरो व्यवस्था यहाँ छ। उता खानालाई टेबलहरू पनि छ। माइक्रोवेभ भन्छ है छन्जारेन्जी इङ्ग्लिस। यो ओभनमा तताएर खान मिल्ने सबै कुरा सामान्य सामग्रीहरू, केराहरू, दहीहरू सबै, अन्डा सबै कुरा यहाँ राखेको हुन्छ। भातको आइटम, यहाँ कोरियन खानाको आइटम सबै हुन्छ। सानोतिनो हिँड्दा कहीँ पाइन्छ नि। यो 24 घन्टा खुल्छ र जुनसुकै ठाउँमा पनि भेट्न सकिन्छ। सियु, 7-Eleven र अर्को GS25 भन्ने नामका पसलहरू। हामी यहीँ सबै कुराहरू रात दिन जतिखेर पनि खुलिया हुन्छ है। यहाँ आफ्नो पैसा एटिएमबाट निकालेर सबै कुरा सामानहरू किनेर यहीँ बसेर खान पनि सकिन्छ। त्यहाँ उमालेर कफी सफी बाहिर रक्सी सक्सी खानलाई ठाउँ बनाएको हुन्छ भने यहाँ तलपट्टि यो आफूले खाइसकेपछि कस्तो फोहोर हो, यहाँ चाहिँ डस्टबिनहरू हुने, त्यहाँ ढोका खोलेर चाहिँ डस्टबिनमा राखिदिन सकिन्छ। यसो गरेर हामी फेनुइजम अथवा 24 घन्टा खुल्ने पसलहरूको प्रयोग गर्न सकिन्छ। आफू काम खोज्दै हिँड्दै अथवा कोरियामा नजानेको ठाउँमा छ, कहाँ खाने होला, कहाँ बस्ने होला त्यो थाहा छैन भने सबै डेट सहितका सबै सामानहरू यहाँ छ। खाना पाइने बर्गरहरू यताउता सबै, अनि यहाँ कोरियन खानाको आइटमहरू पनि सबै हुन्छ। त्यो आफूले मजाले निकालेर खान सकिन्छ। यहाँ अगाडिपट्टि कतिपय ठाउँमा आफै कार्ड स्क्यान गर्ने पनि हुन्छ भने कतिपय ठाउँमा मान्छेहरू हुन्छन्, आफूले यसरी युज गर्न सकिन्छ है त। ल, धन्यवाद।